यो हाम्रै साफसफाइको लागि, आफ्नैको लागि हो।
आफ्नै लागि आउनुभयो होइन त?
हजुर, सबैको लागि हो, कसैको लागि होइन, आफ्नै लागि है।
आफ्नो लागि आउनुभयो होइन त?
हजुर, सबैको लागि हो, आफ्नो लागि पनि सबैको लागि।
यो अनि श्रमदान गर्दाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ?
एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ है?
हजुर, म चाहिँ 70 वर्ष पुग्न आँटेँ।
कति वर्ष पुग्नुभयो आमा? 70 वर्ष पुग्नु आँट्दा पनि अझै यसरी श्रमदान गरेर सरसफाइ गर्नुपर्छ भन्ने तपाईँमा दिमाग छ, अझै चेतना छ होइन आमा?
हजुर, छ नि, किन नहुनु,
अनि धरानका पिता हाम्रो हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ आमा तपाईँलाई?
एकदम राम्रो। ऊ त मेरो गाउँकै हो, एउटै गाउँ हो भन्दा पनि मेरो चाहिँ बासपानी, ऊ चाहिँ खटामटाको हो।
एउटै गाउँ हो तपाईँहरू?
हजुर, खटाङ हो हाम्रो।
र उहाँले यो गर्नुभएको भिजन, उहाँले यो देशलाई विकास गर्नुपर्छ श्रमबाट भनेर चाहिँ हिँडिरहनु भएको छ, त्यो तपाईँलाई मनपर्छ होइन त?
मनपर्छ, एकदम मनपर्छ। म त हाम्रै गाउँको भाइ हो, एकदम मनपर्छ,
अब भोट पनि उहाँलाई दिनुहुन्छ होला,
एकदम। हामी कतै छैन।
परिवारले नै दिनुहुन्छ सबै होला होइन?
हजुर, हाम्रो त कतै दुई मत छैन, एकै मत हो।
एकै मत, अब अन्तिम भनेको माटो चिन्हलाई भोट दिने होइन?
हजुर, माटो हो भाइको, त्यही त सरम।
होइन, हाम्रो यो श्रम संस्कृति पार्टीको माटो जुन तपाईँको छिमेकी उहाँको माटो चिन्ह अन्जुलीमा यसो हातमा माटोको चिन्ह छ, त्यहाँनिर भोट ड्याङ्गै दिनुहुन्छ होइन?
हजुर हजुर हजुर, हुन्छ, एकदम एकदम भाइ, विश्वासै गर्नु ठक्कै साथ।
ल एकदम दिनुहुन्छ होइन? ठेकुवाका साथ दिनुहुन्छ। र अब अन्तिम विकल्प भनेको नै हर्क साम्पाङको पार्टी रहेको छ, श्रम संस्कृति पार्टी होइन त? अरू कुनै पार्टीले देश विकास गरेन होइन?
हजुर, गरेन। हजुर
अब अन्तिम भनेको श्रम संस्कृति पार्टी जब मेयर साहबले जित्नुभयो एकाएक विकास भयो हो किन भन्नुहोस् त?
हजुर, अहिलेसम्म राम्रो गर्नुहुँदैछ, अब फेरि पनि राम्रै गर्नुहुन्छ भन्ने आशा छ होइन।
हजुर,
हाम्रो भाइले गर्नुहुन्छ पक्का भन्ने हामीलाई विश्वास छ।
त्यही विश्वासले आज तपाईँ पनि आइरहनु भएको छ नि त होइन?
हजुर, हामी अब यस्तो बुढेसकाल लाग्यो मान्छे किन हामी साफ धुलो मुलोमा आउँछौँ त होइन, त्यही भएर नि हामी विश्वासले नै आएको हो, हाम्रो गाउँले भाइ हो।
हजुर हजुर।
हजुर,
र उहाँलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ यतिखेर?
एकदम म त मेरो गाउँले भाइ, म त धेरै धेरै धन्यवाद हाम्रो गाउँले भाइलाई।
उहाँलाई के भन्नु मन छ? हजुर
उहाँ नचिने पनि यहाँ आएर चिन्यौँ, देख्यौँ। भोपुर सैनिकमा नि दुई फेर पनि आउनु भएको थियो, बोल्यौँ, हामीले सम्मान गऱ्यौँ खदा लाएर होइन।
हजुर हजुर हजुर,
एकदम राम्रो लाग्छ हर्क सम्पाङ भाइलाई।
राम्रो लाग्छ होइन? ल हस् आमा, म भोजपुरको।
तपाईँ पनि खोटाङको हो भाइ? ए होइन, भोजपुर खोटाङ कतै छुट्नु हुँदैन होइन, सबै एक हो।
एक हुनुपर्छ अब। हजुर, कोही छैन पराई होइन, सब एकजुट हुनु पर्यो नि त।
मधेस तराई होइन, के अरे पहाड हिमाल सबै सबै एकै हो। हामी त झन् हर्क सङपङ र हामी त अलिक ओतिर परतिर मात्रै हो, एउटै गाउँ।
ओतिर पर्ति छिमेकी हुनुहुँदो रहेछ होइन?
चिनेकी एकदम, तर उहाँ त चिनेको थिइनँ, यहाँ आएर चिनेँ।
हर्क साम्पाङ जब यो जित्नुभन्दा अगाडि चाहिँ चिन्नु भएको थियो कि थिएन?
चिनेकै थिइनँ, भर्खरै हो चिनेकै। यो उहाँ त चिनेको थिएन, यहाँ आएर चिनेको।
छिमेकी र पनि चिन्नु चाहिँ भएको थिएन। यहीँ आएर अस्ति धरानतिर हुँदा पनि चिन्नु भएको थिएन?
उहाँ चाहिँ अब सुनिरहेको हो, देखिरहेको हो होइन, मोबाइलतिर एकदम टिभीतिर देखिरहेको।
जे सुन्नुभएको थियो मोबाइलतिर देख्नु भएको थियो, प्रत्यक्ष रूपमा चाहिँ देख्नु भएको थिएन होइन?
हजुर, अनि भोपुर सैनिकमा आउनुभयो, हामी पनि भोपुर सैनिकमा सदस्य छौँ नि त, कमिटीमा छौँ।
हजुर हजुर।
त्यही भएर चाहिँ उहाँ आउनुभएको थियो, हामीलाई खदा लगाइदियौँ, सम्मान गऱ्यौँ, खुसी लाग्यो आउनुभयो, एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
र उहाँलाई देख्दाखेरि कस्तो लाग्यो? र उहाँले त बोल्नुभएको, उहाँको सोचहरू तपाईँहरूलाई सुनाउनु भयो, खुसी लाग्यो होइन?
हजुर, खुसी लाग्यो, एकदम राम्रो लाग्यो।
ल त्यही कारणले तपाईँहरू आज यहाँनिर श्रम गरिरहनु भएको छ होइन?
हजुर
र अब प्रत्येक हप्ता तपाईँ आउनुहुन्छ आमा यहाँ श्रम गर्नलाई?
हजुर, अस्ति चाहिँ म त्यही खोटाङ गएको थिएँ होइन, हाम्रो गाउँ नै गएको थिएँ, अनि आउन पाइएन, यसरी गर्दैछ अरे भनेर सुनेर चाहिँ आज चाहिँ म पनि लु जान्छु भनेर उहाँ भुपुमा मिटिङ भयो, हामी गुम्बा के अरे भुपु समितिमा छौँ नि त, त्यही भएर उहाँ मिटिङमा भन्नुभयो, अनि त्यहाँदेखि म आएको आज
हजुर हजुर, अँ अँ हजुर। र अब आउने हप्तामा चाहिँ आउनुहुन्छ होइन त?
आउँछु,
फ्री टाइम छ भने, स्वास्थ्यले साथ दियो भने आउनुहुन्छ होइन त?
एकदम आउँछु, म त आउँछु। म त यस्तो कार्यक्रमहरूमा त म त हिँडी नै रहन्छु, जहाँ पनि जहिले पनि।
हजुर
हाम्रो म चाहिँ गुरुङ हो, उहाँ राई हो होइन, राई भए पनि हाम्रो गाउँले भाइ हो।
हजुर। अँ
हाम्रो गुम्बामा पनि म त हिँडिरहन्छु।
उहाँलाई कतिले चाहिँ घमण्डी छ, यो यस्तो छ, यो फटा, यो ढुङ्गे मुढे भनेर कति विरोधीहरूले उहाँलाई भन्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त विरोध गर्नेहरूलाई चाहिँ?
विरोध गर्नेहरूलाई त त्यो त्यसो नगरौँ, राम्रो गर्नुपर्छ, हाम्रो भाइ राम्रो हुनुहुन्छ भनेर भन्छौँ। त्यस्तो नराम्रो त हामीलाई त लाग्दैन होइन, अरूलाई पनि त्यसो गर्नु हुँदैन, राम्रो छ भाइ भन्नुहुन्छ, भन्छौँ।
ल आमा हस्, ल हस् आमा, ल तपाईँहरूले
हुन्छ, धन्यवाद, बोल्नु दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हुन्छ आमा, ल तपाईँहरूले देखिरहनु भएको छ होला हाम्रो 70 वर्ष पुग्नुभएका आमा पनि यसरी श्रमदानमा आएर यसरी खटिरहनु भएको छ दर्शक महानुभावहरू। विशेष गरी।
हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ म इटहरी तररा चोक मेन हाइवेमा देखिरहेको छु। तपाईँहरूले देखिरहनु भएको छ होला, मेन हाइवेमा यहाँ चाहिँ श्रमदाताहरूले श्रम गरिरहनु भएको छ। दिउँसोको ठिक 2-3 बजेदेखि स्टार्ट गर्नुभएको श्रमदान चाहिँ यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ। एकदम तीव्र गतिमा अगाडि बढिरहेको छ दर्शक महानुभावहरू। यतिखेर तपाईँहरूलाई म स्थलगत रिपोर्टिङ गर्न देखाइरहेको छु होला। श्रम गरेर देश विकास गर्न सकिन्छ भनेर चाहिँ यहाँनिर श्रमदाताहरू हेर्नु होला। पक्कै पनि जब धरानका पिताहरूका सामपाङले चाहिँ यहाँनिर तररामा चाहिँ पार्टी सङ्गठन गरे लगातै त्यही हप्तादेखि चाहिँ यहाँनिर श्रमदान भइरहेको जानकारी तपाईँहरूलाई म गराउन चाहन्छु। दर्शक महानुभावहरू हेर्नु होला, यस्तो फोहोर थियो, यस्तो फोहोर हेर्नु होला, हेर्नु होला। यहाँ श्रमदाताहरू या घर घरहरूलाई बोलाउनु पर्ने हो क्या सबलाई। उनीहरूले फाले, उनीहरूलाई पनि त्यही त आफ्नो घर वरिपरि आफै सरसफाइ गर्नुपर्ने हो नि, छैन। हेर्नु होला दर्शक महानुभावहरू, यी हेर्नु होला, हामी तपाईँहरूलाई भन्न चाहन्छु। अनि यो घरको मान्छेहरूलाई पनि बोलाउनु पर्छ होला हौ, यत्रो फोहोर आफ्नो अगाडि त सफा गर्नु नि, छैन। हेर्नु है, त्यही त यत्रो यस्तो झोस आफ्नो वरिपरि सरसफाइ गर्नुपर्छ। हेर्नु होला दर्शक महानुभावहरू, यतिखेर चाहिँ हामी यो तरराको मेन हाइवेमा छौँ। दर्शक महानुभावहरू हेर्नु होला, यहाँनिर श्रमदान, श्रम भने आफ्नो लागि गरिन्छ भने श्रमदान देशको लागि गरिन्छ। त्यसै भएको कारणले यहाँनिर श्रमदाताहरू चाहिँ आफ्नो देशको लागि र आफ्नो गाउँ विकास गर्नको लागि तीव्र गतिमा श्रम गरिरहनु भएको छ दर्शक महानुभावहरू। यतिखेर चाहिँ हामी यो तरराको मेन हाइवेमा छौँ दर्शक महानुभावहरू, हेर्नु होला। हेर्नु होला, ए हेर्नु होला। ल यता पनि तपाईँहरूले देखिरहनु भएको छ होला, यी हेर्नु होला कस्तो अब यो सबै उठाइसकेपछि यहाँनिर कस्तो देखिन्छ तपाईँहरूले महसुस गर्नुहुनेछ दर्शक महानुभाव। र यहाँ हाम्रै सञ्जित तिगेला लिम्बू दाजु यहाँनिर उहाँ एकदम खटिरहनु भएको छ, उहाँलाई भोक तिर्खा नभनी एकदम खटिरहनु भएको छ। हेर्नु होला दर्शक महानुभावहरू, हेर्नु होला उहाँ एकदम जोसिलोको साथ उहाँनिर गरिरहनु भएको छ दर्शक महानुभावहरू।
आउनु सबैजना आऊ है, सबैजना आउनु।
ल ल ए हेर्नु होला,
धकेलो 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 हो। अब यता घुमाऊ, यता घुमाऊ, माटो हो, फ्याँक्दा हुन्छ उ त्यहाँ।
ल यी हेर्नु होला दर्शक महानुभावहरू, यहाँनिर सानो भाइ पनि यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ है, श्रमदान गरिरहनु भएको छ उहाँ पनि, हेर्नु होला। ए जेन्जी, सानो जेन्जी भाइ यहाँ पनि श्रमदान गरिरहनु भएको छ, ट्याक्क पारेर हेर्नु होला दर्शक महानुभावहरू। तपाईँहरू पनि यसरी नै आउनु होला, यहाँ बच्चादेखि लिएर बुढोसम्म यहाँ बा आमाहरूसँग यहाँ श्रमदान गर्न आउनुभएको छ। हेर्नु होला दर्शक महानुभावहरू, यतिखेर हामी तररा चोकमा छौँ भनेर तपाईँहरूलाई बारम्बार भनिरहेछौँ, हेर्नु होला है। ल ए लो अलिक मासतिर फाल्नुपर्छ होला हिरो, माथितिर फाल्नु पर्छ, यो त यहाँ झर्छ फेरि। ल हेर्नु होला, केटो कडा छ। ए हेर्नु होला, यतिखेर चाहिँ हामी तररा चोकमा छौँ। ए ए यसरी यहाँनिर ल है, यता घरको वरिपरिको मान्छेहरू पनि आउनु पर्यो है, सबै आउनु पर्यो, बोलाउनु न दाजु। के छ यो कुरामा अलिकति दाइसँग म कुरा गर्नु चाहेँ होइन।
हजुर
यो घर आफ्नो वरिपरि एकदम हेर्नुलाई यस्तो यहाँनिर होटल छ होइन, र पनि यहाँ फोहोरहरू यसरी राखिरहेको छ। उहाँहरू अझै आउनु भएन, यो देख्दासम्म आउनु भएको छैन भने उहाँले कहिले आउनुहुन्छ?
उहाँहरू आउनुहुन्छ अहिले।
खालि तपाईँको चाहिँ आउनु चाहिँ हुन्छ जहिले उहाँ जो पनि आउनुहुन्छ, तर देखिँदैन, यहीँ उहाँहरू हुनुहुन्छ र पनि उहाँहरू आउनु हुँदैन।
अब उहाँहरूमा यो आदत बसिसकेको छैन।
हेर्नुलाई यस्तो अगाडि प्रत्येकको होटेलको अगाडि होइन पुरा फोहोरै फोहोर छ, तर उहाँहरू यहाँ तपाईँहरूले यसरी गरिरहेको पनि उहाँहरू आउनु भएको छैन भने उहाँहरूलाई के भन्नुहुन्छ भन्नुहोस् न?
हामी उहाँहरूलाई आउनुहोस् आउनुहोस्, देखेर नदेखे जस्तो नगर्नुहोस्, अल्छीपना नगर्नुहोस्, बुझे होइन।
देखेर पनि नदेखेको जस्तो गरेको हो कि के? गएर डाइरेक्ट भन्नु सक्नुहुन्न उहाँहरूलाई?
यसो हामीले एकचोटि दुईचोटि तिनचोटिसम्म हामीले आह्वान गर्ने हो।
होइन, आफ्नो घर वरिपरि त आफैले सफा गर्नुपर्छ भन्ने त एउटा हुन्छ नि त।
त्यो उहाँहरूलाई भइसकेको छ अब, किनभने हाम्रो आगान
अनि कहिलेदेखि हुन्छ आउनुहुन्छ? अब त सकिसक्यो त, अब त हेर्नुलाई सरसफाइ सकियो त अब।
अब हामी के भन्न चाहन्छौँ भने अब आउँदा अर्कोचोटि यो बाटोमा हामी आउँदाखेरि यहाँ व्यापक सरसफाइ हामीले छुनै नपर्ने अवस्था आउँछ भन्ने पूर्ण विश्वास लागेको छ।
अह अह अह
यदि यो भएन भने अनि हामी भित्र गएर उहाँलाई क्वेसन गर्छौँ कि यो किन सफा गर्नु भएन, तपाईँको जिम्मेवारी हो कि होइन, हामी आएर गर्नुपर्ने हो र?
अह यो त पहिल्यै जिम्मेवारी हो उहाँहरूको त।
उहाँहरूको हो, तर उहाँहरूले बुझ्नु भएन।
र होटेल व्यवसाय र कुनै पनि आफ्नो व्यवसाय गर्दा वरिपरि सरसफाइ राख्नुपर्छ।
त्यही त यो देशमा मैले भने नि, बारम्बार भनेको छु, यो देशमा यो आदत बसेको छैन।
अह
श्रम गर्नुपर्छ, सबै मिलेर चाहिँ गर्नुपर्छ, सबैको जिम्मेवारी बराबर भन्ने कुरा बुझिया छैन।
अँ
अहिलेसम्म यो देशमा के पढाइएको छ र के बुझेको छ भन्दा कसरी हुन्छ म बाँचौँ, अरू जेसुकै होस्, मेरो लागि मेरो पेट भरियो भने अरू भोकले मरोस् कि जेसुकै होस्, बाल मतलब छैन। तर त्यही भएको, तर यसलाई अब चाहिँ यो अभियानले चिर्छ, यो अभियानले चाहिँ पाठ सिकाउँछ।
यो त्यही भएको हो त। अँ
अब चाहिँ हामी जुट्नुपर्ने रहेछ, सबैको जिम्मेवारी बराबर रहेछ, सबै बाँच्नुपर्ने रहेछ, सबै चाहिँ हातेमालो गरेर अगाडि बढ्नुपर्ने रहेछ भन्ने सन्देश पनि यही अभियानले दिन्छ क्या।
अँ अह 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 यो अभियान यो त गर्दाखेरि उहाँहरूको त दिमाग खुलेन भने
खुल्छ, किन खुल्दैन? आज खुल्दैन, भोलि खुल्दैन, पर्सि अवश्य खुल्छ, हामीलाई विश्वास।
या विरोधी साथीहरू त छ यति राम्रो गर्दा भने उहाँहरूले खुलेन भने चाहिँ के गर्नुहुन्छ तपाईँहरूको?
अब विरोधी साथीहरू भन्दा पनि विरोधी साथीहरूले नबुझेर गरे हो, मैले भने नबुझेर
अहिले उहाँहरूले त नबुझेर गरे, तर यो त सरसफाइ त आफ्नो वरिपरि जुनै पनि तपाईँहरूले यहीँ मात्र मैले भन्न चाहेको नि, यो लाइन पुरै तपाईँहरूले देखिहाल्नुभयो, भित्रैसम्म गरिरहनु भएको छ तपाईँहरूले।
हो, हामी गरि छ।
यहीँ रोडमा मात्र होइन कि त्यो परको त कुना कुना भित्रसम्म तपाईँहरूले त्यहाँ गरिरहनु भएको छ, त्यहाँनिर मैले देखिरहेको छु।
हजुर,
र उहाँहरूको चाहिँ के हो त भन्नुहोस् न, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई हामीले भनेका छौँ, अब अहिलेसम्म जे जति गर्नु भएन गर्नु होला, आगामी दिनमा हामी आउँदाखेरि तपाईँहरू अगाडि नै हामीसँग अगाडि नै निस्केर चाहिँ हामीले गऱ्यौँ है हजुर भन्ने खालको चाहिँ वातावरण सिर्जना होस्।
के उहाँहरूको त्यो सरसफाइ गरिदिने चाहिँ अर्को साम्पाङको टिमै चाहेको, उनीहरूले नै आएर गरिदिन्छ भनेर पर्खिनु भएको कि के हो त उहाँहरू?
त्यही त यो नलेज नभए हो, उहाँहरूले त्यो वास्ता नगर्नु भएको।
अँ
उहाँहरूले के बुझ्नु भएको छ, मैले यो घरको कर तिरेको छु, स्थानीय सरकार नगरपालिकाले गर्नुपर्छ, यो हाम्रो काम होइन भन्ने बुझाइ छ।
अँ अँ अँ
तर अब श्रम संस्कृति पार्टी लगायत यो हाम्रो श्रम अभियान त भनौँ, विशेष गरी हामीले चाहिँ बुझेका छौँ स्थानीय सरकारले गर्न सकेन त हामी फोहोरमा डुबेर बस्ने होइन, अब तपाईँ हामी आफै उठेर यसरी गर्नुपर्छ, यसरी गर्नुभएको छ।
यी हेर्नुहोस् न, उहाँ दाइले घरको भित्रभित्रदेखि फोहोर लिएर आइरहनु भएको छ यी यसरी।
उहाँहरूले अब बुझ्नुहुन्छ यो कुरा, बुझ्नुहुन्छ, यो यसरी हामीले गरिरहेका छौँ, अब बुझ्नुहुन्छ।
अँ तर उहाँहरू चाहिँ किन आउनु मन गर्नु भएन?
अब उहाँहरू सचेत भएर चाहिँ आउनुहुन्छ,
खोइ त तपाईँ खालि आउनुहुन्छ कि आउनुहुन्छ जो पनि भन्नुहुन्छ, कहिले आउनुहुन्छ?
आउनुहुन्छ, एक दिन आउनुहुन्छ होइन, आज आउनु भएन ठिक छ, उहाँहरू आउनुहुन्छ।
जुन दिन आउनु पर्ने थियो त्यो दिन त समय नै गइसकेपछि के गर्नु?
हामीले विश्वास गरेका छौँ होइन, हामीले विश्वास गरेका छौँ अल नागरिक आउनुहुन्छ, अब यो अभियानमा आउनुपर्छ।
अह
यदि आउनु भएन भने आफ्नो भावी पुस्ताहरूले हाम्रोभन्दा कैयौँ गुणा धेरै चाहिँ दुःख पाउँछ र यो देशको विकास र यो देशबाट पाउनुपर्ने आत्मसुविधा सेवा सुविधाहरूबाट वञ्चित भएर भोलि खान र बस्नको लागि निकै हाम्नै पर्ने अवस्था आउन सक्छ।
अह दुःख पाउँछ
त्यसको लागि यो अभियानमा 100% आउनुहुन्छ। श्रम संस्कृति पार्टीहरूलाई उहाँले साथ सहयोग गरेर अगाडि बढ्नुहुन्छ अवश्य एकदम हामीलाई विश्वास छ।
पक्कै हो।
हामी यो सन्देश आम नागरिकलाई दिन चाहन्छौँ।
र तपाईँले म यो भोलिको दिनमा यही प्रश्न सोध्नु नपरोस् फेरि त्यतिखेर तपाईँले फेरि उहाँहरू आउनुहुन्छ भन्नु,
अभियसली आउनु भएन भने त हामी खबरदारी गरिहाल्छौँ नि।
फेरि आउनुहुन्छ मात्र भन्नुहुन्छ, खालि आउनु चाहिँ हुन्छ, कहिले हुन्छ त थाहा छैन।
ल आउनुहुन्छ, आउनुहुन्छ नि, बुझ्नुहुन्छ, बुझ्नुपर्छ आम नागरिकले, नबुझेर हुन्छ। हिजो उहाँले बुझ्नु भएको थिएन, आज बुझेर आउनुभयो होइन बुवा?
अँ
तपाईँ बुझेर आउनु, अलिअलि बुझ्नुभयो आज, अब भोलि अलिक धेरै बुझ्नुहुन्छ, पर्सि अझै धेरै बुझ्नुहुन्छ, निकर्सीदेखि उहाँ प्रिपेड बुझेर चाहिँ क्लियर भएर आउनुहुन्छ।
अँ अलिअलि बुझेँ भन्नु हुँदैछ। अँ
हामीलाई विश्वास छ एकदम धेरै।
विश्वास छैन त?
यहाँ हेर्नु न, बहिनीहरू आउनुहुन्छ, उहाँलाई नि सोध्नु, उहाँहरू नै आउनुहुन्छ, अब उहाँहरू नै आउनुहुन्छ होइन, आउनुहुन्छ होइन।
ल हो हो, तपाईँहरू पनि श्रमदान गर्न आउनुहुन्छ? खोइ त उहाँहरू त भाग्नुभयो त नि।
अहिले लजाउनु भयो, नेक्स्ट टाइम उहाँहरू
अनि जेनजी युवाहरूलाई लु बुझाउनुहोस्, अब उहाँहरूले बुझ्नु भएको रहेन रहेछ नि त।
हामीले उहाँलाई भन्ने हो आउनुहोस् आउनुहोस्।
र यो फोहोर देखेपछि त उहाँहरू त भाग्नुभयो त, उहाँहरू त चिटिक्क सारीमा तपाईँहरू हेर्नु फोहोर कुचो बोकेर बसिरहँदाखेरि भाग्नुभयो त उहाँहरू त।
अहिले होइन, यस्तो हो, यो सिचुएसन समयले त्यस्तै बताउँछ। उहाँहरू त्यही सिचुएसनमा हुनुहुन्छ, उहाँहरू त्यो अवस्थामा हुनुहुन्छ, हामी यो अवस्थामा छौँ।
अँ
त्यसले गर्दा उहाँहरूले बुझ्नुभयो, उहाँले हेर्नु नचिन्नु भयो होइन।
के माटोलाई उहाँहरूले नचिन्नु भएको यो मानेमा होइन त?
यस्तो हो नि त, विशेष गरी त यो देशमा अहिलेसम्म कसैले यो खालको संस्कार, यो खालको सन्देश दिनै सकेको थिएन। आफ्नो घरेलु समस्यामा आफ्नो घरमा त तपाईँले चाहिँ कुचो नचो नसमाइकन हुर्केका बालबच्चा छन् भने आज अचानक सडकमा आउन सक्दैन क्या। यसलाई चाहिँ यो श्रम संस्कृति हाम्रो मेयर हर्क साम्पाङको यो अभियानले अब चाहिँ माटो छुनुपर्छ, माटोसँग रमाउनुपर्छ, यही माटोमा उत्पादन गर्नुपर्छ र यही माटोलाई चाहिँ उत्पादनमा जोडेर यो देशलाई आत्मनिर्भर भएर हामी यही देशमा चाहिँ रोजगारी र शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रमा चाहिँ अब हामीले सेवा
र युवाहरूलाई त विशेष यो ठाउँमा पुर्याउनु त आफ्नो अभिभावकको मेन रोल हुन्छ नि त, अभिभावकले होइन त?
एकदम एकदम धेरै अभिभावक हो।
र अभिभावकहरूलाई चाहिँ के भन्नुहुन्छ ल?
अभिभावकहरूलाई हामीले धेरै वर्षसम्म हामीले यो खालको अभियानहरू देखेका थिएनौँ। आफ्नो घरेसी आफ्नो स्वार्थको लागि, आफ्नो परिवारको पालन पोषणको लागि हामीले श्रम त गरेकै हो नि त। श्रम त श्रमै हो, खेतीपाती उत्पादन गर्नु पनि श्रमै हो, लेखाइ पढाइ गर्नु पनि एउटा श्रमै हो होइन। हरेक क्षेत्रमा श्रम गरिएको हुन्छ, तर आफ्नो व्यक्तिगत स्वार्थको लागि श्रम गरिएको छ भने अब यो देशलाई उठाउनलाई, यो देशको श्रम एकतालाई जुटाएर चाहिँ उत्पादनलाई जोडाएर यो देशको उत्पादनलाई चाहिँ यो देशलाई चाहिँ आत्मनिर्भर बनाउनलाई सबै बालबच्चालाई हरेक शनिबार 2 घन्टा भए पनि श्रम गराउने आदत राख्न र सिकाउन पठाउनलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र आजको लु अन्तिममा भन्नुहोस्, आजको श्रमदान तपाईँहरूको कहाँसम्म कति गर्दै हुनुहुन्छ?
आज हामीले यो तररा चोकदेखि हामीले बर्गाछीसम्म गऱ्यौँ। अब ल तल अब यसरी घुम्यौँ।
यतादेखि पल्लो साइड वर्षा सकेर यता गर्दै आउनु हुँदै। हजुर।
अब यहाँ हामी बजारसम्म सकेपछि हामीले यो आजको लागि इन्डिङ गर्छौँ र नेक्स्ट शनिबार फेरि हामी यहाँदेखि तल हामी बर्गाछी हुँदै उँधो गर्दै जान्छौँ।
यता उता इटारी मेन हाइवे हुँदै उहाँ।
हामी इटो हाई जान्छौँ। आवश्यक पर्दा हामी जहाँ पनि गर्न सक्छौँ। फेरि बिचमा कसै चाहिँ अस्तिको हप्ता हामीले आधीले केही पर्सेन्टले यहाँ गऱ्यौँ, आधीले चाहिँ हामीले चाहिँ निसाय बाल आश्रम वडा नम्बर 4 को त्यो निसाय बाल आश्रममा गऱ्यौँ होइन। किनभने उहाँहरू एउटा आश्रम भनेको अनाथ बालबालिकाहरूलाई चाहिँ खाइ पियाई पठन पाठन गरेर चाहिँ चन्दा शुल्कबाट चाहिँ मागेर चाहिँ गर्नुपर्ने अवस्थामा हामीले पनि निस्वार्थ श्रम दिउँ भन्ने उद्देश्यले हामीले श्रम दियौँ। र अब यस्तै यो बिचबिचमा हामीलाई यस्तै आवश्यक पर्दै गयो भने हामी त्यो ठाउँहरूलाई पनि श्रम दिन्छौँ र यदि त्यस्ता खालका श्रमहरू आएन भने हामीले निरन्तर यस सडकहरूलाई चाहिँ निरन्तरता दिनेछौँ।
र यो श्रमदान गर्नु आउँदाखेरि तपाईँहरूको मेन भेला चाहिँ कहाँ हुने, कहिले बिहानको तपाईँहरूको श्रमदान भइरहेको हुन्छ, आज दिउँसोको भयो, र अब जति पनि आउने हाम्रो युवाहरू जुन श्रमदाताहरू चाहिँ कहाँ तपाईँहरू एकजुट भएर त्यो श्रमदानसम्म अगाडि बढ्नुहुन्छ? यो मेन एउटा सेन्टर चाहिँ तपाईँहरूको कहाँ छ अब अहिले?
हामीले त अहिलेसम्म यही तररा चोकलाई
जुन धरानको अब ग्रिन टीमा सबै त्यहाँको श्रमदाताहरू एकजुट भएर चाहिँ त्यो ठाउँसम्म उहाँहरू जानुहुन्छ भने तपाईँहरूको एउटा समय पनि अलिक नमिलेको हो कि कसैले बिहान अस्तिको हप्ता बिहान गरिरहनु भएको थियो, आज दिउँसो फेरि यहाँ बिहान हुन्छ भनेर त्यहाँनिर बिहान आयो होला कति श्रमदाताहरू, तर थिएन।
यस्तो हो थिएन, यो यस्तो हो।
र त यो यसलाई चाहिँ कसरी मिलाइरहनु भएको छ?
अहिलेसम्म हाम्रो भनेको इटहरीमा के भइरहेको छ भन्दाखेरि चाहिँ श्रम संस्कृति पार्टीको वडा गठन मात्रै भइरहेछ, वडा गठन हुने प्रक्रिया छ। र अब संयुक्त एकै ठाउँमा चाहिँ मस्त रूपमा चाहिँ श्रमदान हुनलाई अब हाम्रो श्रम संस्कृति पार्टीको नगर कमिटी गठन हुँदैछ केही समय पछाडि, अब केही दिनमा हामी गर्दैछौँ।
कहिले हुँदैछ तपाईँहरूको?
त्यस पछाडि चाहिँ हामीले कुन ठाउँमा श्रम गर्ने अनि चाहिँ नगरले चाहिँ कसरी चाहिँ परिचालन गरेर चाहिँ श्रम कस्तो ठाउँमा गर्ने अनि त्यहाँदेखि चाहिँ हाम्रो निश्चित एउटा पोइन्ट हुन्छ। जस्तै धरानको चाहिँ ग्रिन टी भनेर चिनिन्छ भने इटहरीको पनि निश्चित एउटा ठाउँ तोकेर त्यहाँबाट चाहिँ 20वटा वडाले एकै ठाउँमा भेला भएर श्रम गरिन्छ अनि त्यो श्रमको चाहिँ निश्चित ठाउँ तोकिने गरिन्छ। अहिले त सबै वडा गठन भइसकेको छैन, केही वडाहरू गठन गरे।
र तपाईँहरूको वडा गठन भइसकेपछि त्यहाँनिर आफ्नो तपाईँहरूको केही बस गाडीको सुविधा हुन्छ कि आफ्नो व्यक्तिगत रूपमा तपाईँहरूले श्रमदाताहरूलाई उठाउनुहुन्छ? अब तरराको श्रमदाताहरू इटहरीभन्दा मासतिर उता जानु पर्यो भने यहाँनिर तपाईँहरूको गाडी केही आउँछ कि धरानको जस्तो कि उहाँहरूको व्यक्तिगत रूपमा उहाँहरूले आउनुपर्ने हुन्छ? यो विषयमा तपाईँहरूको के छ?
अब यस्तो एक त अब हामी श्रमदाता श्रम संस्कृति पार्टी यस्तो चिज हो, हामी चाहिँ विथआउट मनी विथआउट खर्च अहिले हामीसँग चाहिँ हामीले जे जति श्रमदाताहरू यसरी समावेशी भएका छौँ, आफ्नै पेट्रोल डढाएर आफ्नै गोजीको खर्चले निस्वार्थ भावले श्रम गरेर आएका छौँ। अब हामीले यहाँ बस रिजर्भ गर्न थाल्यौँ, भोलि चाहिँ तपाईँ चाहिँ श्रमदाताहरू ओसार्न थाल्यौँ भने हामीसँग आय स्रोत हुँदैन,
भन्नुको मतलब व्यक्तिगत रूपमा आउनु पर्यो होइन?
व्यक्तिगत रूपमा नै आउने हो। र अब यदि कसैले चाहिँ श्रमदाताहरूलाई स्पोन्सर गरेर चाहिँ श्रमदाताहरूलाई चाहिँ यहाँदेखि त्यहाँ लाने खर्च सेवा सुविधा स्पोन्सर भयो भने त्यो पनि हुनसक्छ। तर अहिले नै चाहिँ श्रम संस्कृति पार्टीले आफ्नो गोजीबाट खर्च गरेर चाहिँ श्रमदाता ओसार्न थाल्यो भने त हामीसँग स्रोत छैन। अनि यदि त्यो स्रोत नभएपछि त हामीले के गर्ने त भन्दाखेरि त त्यो जुटाउनको लागि त भोलि फेरि भ्रष्टाचार गर्नुपर्ने अवस्था आउँछ। तर श्रम संस्कृति पार्टीले के भनेको छ भने हामी कुनै पनि व्यक्तिगत तरिकाले नै हामी श्रम गर्नेछौँ, कुनै पनि आय स्रोतबाट गर्ने छैनौँ। हामीले सहयोगी दाताहरूले सहयोग गर्यो भने हामी त्यसबाट खर्च गरेर अगाडि बढ्नेछौँ, होइन भने हाम्रो व्यक्तिगत खर्चबाट हामीले नै निष्पक्ष ढङ्गले यो देशलाई गरिने योगदान हो, यसमा हामी आफै जुट्नेछौँ। अहिले हेर्नु त यत्रा श्रमदाताहरू कसैलाई एक रुपियाँ दिएर आएको छैन, खुद आफैले आफ्नै खर्च भएको आफ्नो घरको काम छोडेर यो ठाउँमा श्रम गर्न आउनु भएको छ भने हामीलाई यहाँनिर कुनै गाडी बसको आवश्यक पर्दैन। त्यो पनि भोलि वैकल्पिक तरिकाले चाहिँ श्रम दाताहरूलाई चाहिँ असहज भयो, सहजको लागि चाहिँ सहयोगदाताहरूले चाहिँ सहयोग गरिदिएर चाहिँ उहाँहरूले चाहिँ भनिदिनु भयो भने त्यो बेला चाहिँ सोच्नु होला।
हुन सक्छ होइन।
हामी एकदम पारदर्शी तरिकाले हामीलाई स्रोत चाहिँ कहीँबाट चाहिँ सहयोग आयो भने हामीले चाहिँ पारदर्शी ढङ्गले हामीलाई चाहिँ फल्ना उहाँले चाहिँ हामीलाई यो यो विषयको लागि चाहिँ सहयोग गरिदिनु भएको छ भनेर हामी स्पष्ट रूपमा पारदर्शी ढङ्गले अगाडि बढ्नेछौँ।
ल धन्यवाद ल ल तपाईँहरूले सुनिहाल्नुभयो होला, हाम्रो यो श्रमदाताहरूको कुरा एकदम जाँच छ, एकदम ठिक छ।
हस्, धन्यवाद।
तपाईँहरू पनि श्रमदानमा जुट्नु होला। सम्पूर्ण जति पनि इटहरीवासीहरू तपाईँहरू सबै श्रमदानमा जुट्नु होला, पक्कै पनि देश विकास हुनेछ। त्यसो भएको कारणले गर्दा तपाईँहरू ढिलो नगरिकन यस ठाउँ यो कामलाई चाहिँ तपाईँहरूले हातेमालो गरेर अगाडि बढ्नको लागि तपाईँहरू आउनु होला भन्दै तपाईँहरूमा चाहिँ अहिले म छुटिन चाहन्छु। फेरि पनि तपाईँहरूमा यस्ता भिडियो ल्याउँदै जय देश, जय नेपाल, जय श्रमदान।